त अनि ससुराली भन्ने त अनि कस्तो।
ससुराली ससुराली भने कम हो त्यो।
ससुराले पो गर्छन् त, मलाई थोरै दिन्छन् त, हो कि होइन?
ए उहीको छोरी ससुरालीको छोरी ल्याइसकेपछि अब छोरी दिने मान्छेले दाइजो दिँदै त्यो जहाँ ट्र्याक्टर।
अब ठ्याक्कै यहाँबाट हामी चाहिँ घर निस्किनलाई रेडी भइरहेको। दिदीलाई चाहिँ सटर पटर भइरहेको, अघिबाट सटर पटर भइरहेको। मलाई चाहिँ 8 बजी दिनै पर्ने। Good morning everyone, good morning. Day 4, Delhi day 4। आजको हाम्रो दिल्लीको चौथो दिन। अब हामी चाहिँ यहाँ रुमबाट निस्किने बेला भइसकेको छ। अब साथीहरू उता रोइरहेको छ एकजना कुनामा बसेर कोप्चामा होइन। अब यहाँबाट चाहिँ अब हाम्रो सर पनि पुरा रेडी भएर हिरो पारामा दिइरहेको। यता हाम्रो गणेश सर आफ्नै पारामा छन्। यहाँ हाम्रो मुकुन्द घिमिरेको कान्जो भाइ छ, टक्क लाएर दिइरहेछ। बिहानबाट गफमा जोत्या जोत्या। अब हामीबाट यहाँबाट निस्किनु पर्ने हुन्छ, रुम पनि खाली गर्नुपर्ने हुन्छ, हाम्रो रुम चेकआउट गर्नुपर्ने हुन्छ।
रुम चेकआउट गर्नु पऱ्यो।
अनि अब ठ्याक्कै हाम्रो गाडी पनि आइरहेछ। आफू त के अरे कुनवाला अरे, प्राइभेट जेटमा आउने अरे, प्राइभेटमा जाने अरे। हामी चाहिँ अब ट्याक्सीवाला पऱ्यो, आउँदैछ ट्याक्सी लिनलाई। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ रुमबाट। अहिले गएर चिया पनि हान्नुपर्छ होला, त्यही हो। अब हेर्दै गर्नु होला। अब ठ्याक्कै यहाँबाट हामी चाहिँ घर निस्किनलाई रेडी भइरहेको। दिदीलाई चाहिँ सटर पटर भइरहेको, अघिबाट सटर पटर भइरहेको। मलाई चाहिँ 8 बजी दिनै पर्ने बाँकी छ फेरि। अनि अब यहाँबाट चाहिँ ठ्याक्कै चेकआउट पनि भइसकेको छ, निस्किनु पर्ने हुन्छ। ट्याक्सी आइरहेको एकछिनमा, ट्याक्सीलाई बोलाइसक्यौँ, ट्याक्सी निस्किन्छ। यहाँ चाहिँ सबैको आफ्नो आफ्नै पुरा धामधुम चलिरहेको, घर जानलाई हतार छ, टाउको पनि रन्थनिरहेको, रक्सी बढी भयो क्या केटाहरूको हिजो। सो अब चाहिँ हामी ठ्याक्कै ट्याक्सीले लिन आउँछौँ। एकछिन चिया चिया हान्नुपर्ने हुन्छ रोडमा आएर, कटिङ चाहिँ खानुपर्छ इन्डियाको स्पेसल। सो हाम्रो चाहिँ यहाँबाट रुम चेकआउट भइसक्यो, हिसाब किताब पनि भइसक्यो। 10,500 टोटलमा केटाहरूको खर्च आयो। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै निस्किन्छौँ, केटाहरू निस्किन्छ। हामीहरू चाहिँ गाडी 10 मिनटमा पुग्छ होला। अब कहाँ के के कुरा भइरह।
काठमाडौँ आएर चुस्स कल हान्नु ल दोस्त बाई बाई।
ल अब भेटौँला, अब भेटौँला, त्यो भोलि भेटौँला भनेको जस्तो हुन्छ।
अब काठमाडौँ आएर अब कामै काम छ नि।
कामै काम छ नि, गएर धेरै काम छ, जिम सिम हान्नुपर्ने छ। अनि यहाँबाट चाहिँ अब
आउँदाखेरि घर के अरे घरबाट आउँदाखेरि होइन, पुरा त्यो चामल हाल्नु पनि यसो आओस्। के के चामल पर्छ कि त?
मार्सी मार्सी
मार्सी सय मिलेको नि
ल अब काठमाडौँ आएपछि भेट्नुपर्ने हुन्छ।
त्यहाँ पठाउँदै आएर होइन, यता भनिराख मेरो साथीहरूलाई पठाएँ
खसी लिएर आउँदाखेरि भेट्नुपर्ने हुन्छ भन्ने कुरा छ खासमा। यहाँ चाहिँ सबै रेडी नै भइरहेको जानलाई सबै कार्य। यहाँनिरबाट अब अटोको लागि चाहिँ बार्गेनिङ गरिरहेको, उताबाट यिनीहरू चाहिँ बस स्टेसन जाने अरे। हाम्रो चाहिँ यिनीहरू ट्याक्सी लिन आउँछ। अब ट्याक्सीमा चाहिँ अनि यहाँनिर ठ्याक्कै यिनीहरूले ट्याक्सीको कुरा गरिरहेको। हामीहरूको सबै हिसाब किताब क्लियर गरिसकेर हामी निस्किनुपर्ने हुन्छ। अब दिल्लीमा चाहिँ पानी परिरहेको रहेछ बिहान बिहानै, यसो चिया चिया हान्नुपर्ने हुन्छ, के के खानुपर्ने हुन्छ, भोक पनि लागिरहेको। हिजो अलिकति के भयो थाहा पनि भएन। जो नागरी मट्टीमा चिया चिया खाएर अनि यहाँबाट हामी चाहिँ एकछिनपछि निस्किन्छौँ, माथितिर कतातिर हुन्छ। सो ल अब गाडी निस्क्यो धनगढीको बसमा।
ल है त, धनगढीको बसमा ल है।
ल शुभयात्रा, शुभयात्रा। अब भेटौँला,
दुईजना दाजुभाइ धेरै खाने होइन, बाँडेर खाने नि फेरि त्यहाँ।
भेटौँला। अब त सबैतिर निस्किनु लाग्यो केटाहरू यतातिरबाट। अटोवालासँग बिहान बिहान यो दिदी चिडिन लाखान कस्तो लगाइरह।
ल गुची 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 ग्याङ आइरह नि होइन।
अरे गुच्ची, यहाँ गुच्चीको क्यापै लगाइरह।
ल है, यसो दुई चार पिस है उता पनि है।
ओके ओके, ल भइहाल्छ नि, के त्यो भन्नै पर्दैन नि।
छिटो जाउँ न यार, गाडी छिटो त यार।
ल यतातिरबाट अटो सटो पनि रेडी भयो उता। अब यहाँ दिल्लीमा चाहिँ अब पुरै पानी सानी परिरहेको रहेछ। ल दिदी, ल दिदी शुभयात्रा।
ल ल, राम्रो
ल फाइनल दिदी शुभयात्रा। ल फाइनल के भन्नु नि त यो भ्लगमा?
के भन्ने अब, तिम्रो भ्लग राम्रो भयो भने मलाई के हो साथी दिने हामीलाई है।
सब अब ल लिम्बनीलाई पनि बाई बाई, राम्रोसँग जानु।
अहिले त्यहाँ
भ्लगमा के भनेर जाऊ लास्टमा जाँदाखेरि।
मिलाएर राख्यो नि हुन्छ, नभए पुरा हाल्यो।
चलो भाइ, अटो भी चल गए अब उधर से, उधर से किधर से, अब हम भी चलेंगे उधर से, नेपाल से।
बाई बाई, शुभ यात्रा।
जय होस्, जय होस्। हामीलाई चाहिँ ट्याक्सीले दिल्लीबाट रिसिभ गरेर ठ्याक्कै अब यहाँ ग्यास हाल्नलाई चाहिँ दिल्लीमा रोकिरहेको छौँ। यहाँ चाहिँ क्या पुरा यो अटोहरू सबै ग्यासले चल्ने, अनि त्यो पुरै यो यतातिर यो स्टेसनहरू यता यतातिर हामी बसिरहेको छौँ। माथिबाट चाहिँ यो रेलवेको फास्ट ट्रेनको लागि हो खासमाथितिर यो जुबेली ढाबामा खाना खानलाई रोक्यो। 10 10:30 बजिरहेको। अब यहाँ खानासाना खाएर अनि बिहान खाना खाएर यहाँबाट ठ्याक्कै निस्किनु पर्ने हुन्छ। अहिले नास्ता सास्ता खानासाना के के हुन्छ त्यो खानुपर्ने हुन्छ। यता पुरा नेपाली गीत बजिरहेको। इन्डियामा त दिल्लीको भाइबै छैन, इन्डियाको भाइब छै छैन, नेपाली गीत मात्रै छन् पुरै। हेरौँ।
मेरो घर धनगढी। तिम्रो चाहिँ कता? तिम्रो चाहिँ कता?
मेरो नवलपरासी, मेरो नि पश्चिम साइड, मेरो नि पश्चिम अञ्चलै पर्छ, पर्न चाहिँ बर्दघाट।
कुन ठाउँ? ए उतातिर हो। अच्छा। फाइनल्ली हाम्रो यहाँ नेपाली टाइपकै खाना आएको, जे होस् हेर्दाखेरि रमाइलो रहेछ। यतातिर सरले दबाई राख्नु भएको, भोक लागेको थियो, खाना पनि हिजो खाएको थिएन, कति दिन भइसकेको थियो। सो यहाँ अब थाली आज नेपाली परिकार टाइपकै छ, जे होस् खानुपर्ने हुन्छ, हेरौँ। हाम्रो यहाँ गुरुले गाडी पनि सफा हानिराख्नु भएको छ। गाडीलाई चाहिँ एकछिनपछि गाडीलाई चाहिँ ठ्याक्कै सरसर हानेर यहाँबाट यो गाडी चाहिँ अलिअलि क्लिन कट बनाएर अन्त यहाँबाट हामी निस्किन्छौँ। ठ्याक्कै अहिले सबैले खानासाना पनि खाइसकेको छ। खानासाना खाएर अब गाडी चाहिँ एकछिन क्लिन गर्नुहुन्छ। गाडी क्लिन गरेर हामी ठ्याक्कै यहाँबाट सट्ट लगाएर निस्किनु पर्ने हुन्छ। अहिले एकछिनमा हामी यहाँ नेपालको बसहरू पुरा स्टप हुने रहेछ, नेपालीहरू रहेछन् पुरै। होटलै नेपालीको छ। रातिको साँझको 3 बज्यो, अहिले पुग्यो हामी सितारगञ्ज। सितारगञ्जमा एकछिन 5-10 मिनट खुल्ला हावा खाने अनि पछि जाने भन्ने हिसाबले रोकिरहेको छौँ। यहाँनिर चाहिँ सितारगञ्ज रहेछ। यहाँनिर लोकेसन एक्ज्याक्ट हेर्दाखेरि मलाई त्यही लाग्यो। यहाँ कुन चाहिँ लोकेसन छ, यो लोकेसनमा पुग्यौँ। अब यहाँनिर चाहिँ के बस्ने, 2 मिनटमा निस्किनु पर्ने हुन्छ। अहिले एकछिन खुट्टा तन्काउँ भनेर उठेको, अहिले निस्किनु पर्ने हुन्छ। फाइनल्ली हामी अब पुगिसकेका छौँ। बिहान दिल्लीबाट हिँडेको 8 बजेतिर, 8, 8:30, 9 यस्तै यस्तै हिँडेको। त्यहाँबाट हिँड्दाखेरि अहिले ठ्याक्कै 4 बजेर कति मिनटमा चाहिँ हामी बनबसा पुलमा पुग्यौँ। बनबसामा चाहिँ यहाँ अहिले हाम्रो लेनदेनको हिसाब किताब पनि भइरहेछ। यहाँबाट ठ्याक्कै अब बनबसा पुलमा एक दुईवटा फोटोसोटो भिडियो बनाउनु मिल्छ भने बनाउने रहेछ। त्यसपछि यो चाहिँ यस्तो भएको, यो चाहिँ यहाँनिर चाहिँ यो भयो बनबसा पुल। अब अहिले चाहिँ बनबसा पुलमा पुल पारी नै इन्डियनले चाहिँ पुगिसकेको रहेछ खासमा। योभन्दा अघि चाहिँ सायद उता यहाँ कहाँ कहाँ यहाँभन्दा अझै धेरै उतासम्म नेपाल पुलिस बस्थ्यो अरे। अहिले चाहिँ पुरै कब्जा हानेर कहाँ कहाँ पुगिसकेछ भन्ने छ। सो यस्तै हो, नेपालको नेताहरू कमजोर हुँदाखेरि यतिको घाटा भइहाल्छ। So let's go.
पानी जमेर पूरा नेपाल
अब चाहिँ हामीले बनबसा बोर्डरहरू कटाएर सकेर फर्केर निस्केर आइसक्यौँ। चेकिङ पनि सकिसकेको छ। यताबाट हेर्दाखेरि त्यो लास्ट हैरानी, 4 4 5 5 6 6 ठाउँतिर चेक गरिदिएर राम्रो त्यसले झ्याउ लाग्यो क्या। सो यतातिरबाट चाहिँ राम्रै छ। अब ठ्याक्कै अहिले हामी इन्डियाको सिमाना पुगेको छौँ। इन्डियाको सिमाना पहिला कहाँ थियो भन्दाखेरि यहाँभन्दा 10-15 किलोमिटर अगाडितिर थियो होला। अहिले चाहिँ 10-15 किलोमिटर यता सरिरह। अब यहाँनिरबाट ठ्याक्कै हामी
हिजो बिहानदेखि पनि हिजो
घर जानुपर्ने हुन्छ। यहाँनिर अटो कुरिरहेको खासमा। सो यहाँबाट केटाहरू अगाडि अगाडि लागिरह, हाम्रो गणेश सर पनि लागिरहेको नि। त्यो यो चाहिँ इन्डियाको बोर्डर भयो खासमा, फाइनल बोर्डर। यो चाहिँ फाइनल बोर्डर हो सायद। यहाँभन्दा उता नेपाल लाग्छ। उता उता सर्दा सर्दै गइरहेको खै कहाँ नेपाल हो कहाँ इन्डिया हो थाहा छैन। यो चाहिँ इन्डियाको बोर्डर यहाँनिरबाट भयो। अनि इन्डिया नेपाल बोर्डरमा छौँ अहिले तत्काल हामी। त्यहाँबाट जम्मै यो नेपालीहरू खासमा यिनीहरू चाहिँ इन्डियामा चाहिँ केही न केही किनमेलको लागि गइरहेको मान्छेहरू हो। अनि नेपालको आधा बजेट त इन्डियै यो केही किन्नमा गइरहेको हुन्छ। त्यो यहाँ चाहिँ चाहिँ यता अब छौँ हामीहरूतिर ठ्याक्कै। यो चाहिँ इन्डिया इन्ट्री, यहाँबाट लेखा छ भारत पे आपका स्वागत है। यस्तो यताबाट चाहिँ यता निस्किँदाखेरि हामी ठ्याक्कै उता चाहिँ नेपालको झन्डा, यसमा चाहिँ इन्डियाको झन्डा राख्ने होला अब सायद, I think. उहाँबाट चाहिँ नेपालको झन्डा भइहाल्यो। अनि ठिक छ, बिहानदेखिको साँझसम्मको कहानी खतरा खतरा रमाइलो नै भयो हेर्दाखेरि, एकदम चिल्याक्स। ट्याक्सीमा मजा आयो। ट्याक्सीलाई चाहिँ यहाँ खै हिँड्न नदिने रहेछ अरे, हामीलाई हिँडेर पठाइदिएको, अटोमा जाऊ भन्छ। अब यहाँदेखि हामी महेन्द्रनगरसम्म अटोमा जान्छौँ होला, त्यहाँबाट चाहिँ फेरि ट्याक्सीले हामीलाई घरसम्मै पिक गरिदिने भन्ने छ, ड्रप गरिदिने भन्ने छ। अनि त्यही हेर्दै जाउँ के के हुन्छ। सो रमाइलो। यहाँनिरबाट चाहिँ अटोको पनि कुरा भइसकेको छ। खासमा अटोको 350 रुपियाँ भनिरहेको थियो, मानी मानी 300मा लग्ने अरे, एकजनाको चाहिँ 50 रुपियाँ भन्छ। अब लगेज हुनाले चाहिँ त्यो महँगो भनेको अरे। यहाँनिरबाट चाहिँ हामी अटोमा लिएर ठ्याक्कै बस पार्क, महेन्द्रनगर बस पार्क पुग्छौँ होला। अनि त्यहाँबाट चाहिँ फेरि हामीलाई चाहिँ ट्याक्सीले लिन्छ। यताबाट सबै आइराख्नेहरू चाहिँ यो नेपालकै इन्डियाबाट किनमेल गरेर आउने मान्छेहरू। खासमा यति दिनको बजेट इन्डिया गइरहेको रहेछ कि आमा, यहाँ थाहा हुन्छ कि बोर्डरमा हेर्दाखेरि सब बोर्डर नेपालबाट इन्डिया जाँदा सबै प्याकहरू खासमा। अनि यस अब पारी सस्तो पाउँछ, जानु नै पर्ने हुन्छ खासमा। अब इन्डियाले चारतिर लुटिरहेको हुन्छ, थाहा पाउँदैन नेपाली, के भन्नु है।
भट्टजी आउनुहोस्।
खास गरी बोर्ड यता लगाएको छ गड्डा चौकी।
3-4 दिनमा सँगै आउँला रिटर्न खोल्नु जाँदाखेरि।
सो अटोको सवारी, गड्डा चौकीबाट अटोको सवारी भइरह। उतातिरबाट जस फर्किँदाखेरि अब अहिले ट्याक्सीमा अटोमा चढ्यौँ। अब फेरि एकछिनमा हामी पुग्छौँ महेन्द्रनगर बस पार्क। महेन्द्रनगर बस पार्कबाट ठ्याक्कै हामीले अहिले चाहिँ दिनुपर्ने हुन्छ, कहाँ कहाँ पुग्छ भन्ने कुरा खासमा। Okay sir, finally Mahendranagar bus park पनि पुगियो, बस पार्क पुग्यो। अब यहाँबाट सबै केटा कसले चाहिँ उहाँ दाइले चाहिँ कपाल सपाल काट्ने हुन्छ, उहाँले चाहिँ के ल कस्तो लाग्यो त दिनभरिको यात्रा तपाईँलाई? कस्तो भयो त दिनभरिको यात्रा, कस्तो रह्यो त हाम्रो गणेश सरको?
एकदम राम्रो भयो सर। अब के गर्ने होइन, जसरी पनि नेपालमा पुगियो।
दिल्ली टु दिल्ली, नेपाल राम्रो लाग्यो दिल्ली राम्रो लाग्यो त अनि?
हामी जे काममा गयौँ त्यही काम सफल होस्, हामी अलि जति दुःख पनि भ्याउन तयार छौँ। ल अब पर सामान किन्न
ओके सर, अब बिहान 8 बजी हिँडेको, साँझ टाइममै पुगिसकेको छ। अब यहाँनिरबाट केही न केही लिउँ अनि नास्ता सास्ता खानुपर्ने हुन्छ, नास्ता अनि के छ त्यही सामान अलिकति लिनुपर्ने हुन्छ, लिइहालौँ।
त्यो नारायण
हेर्नु न हेर्नु ल, उता गणेश सरले के के किन्नुहुन्छ हेरौँ। मैले पनि अलिअलि केही घरतिर लग्नलाई किन्नुपर्ने हुन्छ, त्यही लिइहाल्छु। सो त्यसपछि के हुन्छ हेरौँ। ल अब महेन्द्रनगरबाट हाइसमा हिँडियो। ट्याक्सी चाहिँ बिग्रियो के पास नपाएर खासमा ट्याक्सी ल्याउन सकेन। अनि त्यही भएर हामी चाहिँ अब यो हाइस लिएर हिँड्ने भन्ने चाहिँ हाइसमा अघि बसेको, अनि हाइस पनि प्याक नै भइसक्यो, तर पनि भाग्दैन मान्छे किन किन। अब त्यही भएर गाडी चाँडो हिँड्यो भने चाँडो गएर एडिटिङ सकाएर काम गर्नुहुन्थ्यो, त्यो पनि गर्दैन केटाहरूले। हेरौँ ल कहाँ ल के भन नि त तिम्रो अब टक्क लगाएर यहाँ हेर न।
गर्दैछु भन्नुहुन्छ छोराको, अनि बुढो पार्टी खानु पर्यो नि।
छोराको कहाँ छ? छोराको त विवाह आजका सानो भर्खर त 2.5 साल भयो छोरालाई।
छोरीको छोरीको छोरी छोरी
छोरीको विवाह हुन त अब 2 साल बाँकी छ।
ए 2 साल बाँकी भयो।
घर अत्तरी लालपुर।
लालपुरका ठुलै मान्छे रहेछ।
लालपुरमा बस्ने सबै माडै हुन्छन् प्रायः।
लालपुर।
बनाऊ बनाऊ भिडियो बनाऊ गणेश गर केटा।
लालपुरमा बस्ने सब लालपुरमा बस्ने सब माडै हुन्छ क्या।
अब 3वटा अटो, एउटा ट्र्याक्टर अनि
अनि
मेरो कहाँ छ त ससुरालीको?
अनि छोरी छोरा एकै त अनि अहिले त।
त्यस्तो दाइले त विवाहमा आइसक्यो त, गाडी मोटर थोरै नै आउँछ।
अझ दिइहाल्छ नि। छोरी
अब के अर्को विवाह गरेपछि हो?
गरिदियो उमेर छँदैछ बुढो।
बहिनी छ भने ल्याउँदा हुन्छ।
अँ साह्रै के
एउटै बुढी पाल्नु त थियो, दुईवटा बुढी पाल्न कस्तो थियो होला र यार।
हे फेरि 40 लाख छँदैछ, 20 लाख एक हात, 20 लाख एक हात,
ब्याजबाटै पाल्न सकिन्छ अरे क्या मलाई।
एउटै बुढी पाल्न त मुस्किल छ यार।
ब्याजबाटै पालिन्छ नि।
घटना 20-20 लाखको घर लगाइदिने ट्र्याक्टर दुई
कहाँबाट हुन्छ भाइ भन्ने एउटा सपना सोच्न बेग्लै हो क्या।
फाइनल्ली अत्तरिया बजारमा पुगियो 3 दिनपछि। सो हाम्रो जर्नी यहीँनिरबाट स्टार्ट भएको थियो 3 दिन पहिला, 3 दिन ठ्याक्कै यहाँनिर पुगिसक्यौँ।
अब ठ्याक्कै अत्तरिया चोक पनि देखाइहाल्नु पर्ने हुन्छ, घर पुग्छ जस्तो देखाउनु पऱ्यो नि एउटा हो होइन। सो फाइनल्ली म चाहिँ यहाँ पुगेँ, घर अत्तरिया चोकमा पुगेँ। अब यहाँनिरबाट 2-3 मिनट लाग्छ घर जान।
बस्दा पनि जानुपर्छ नि अब,
यहाँ चाहिँ भयो यो भयो, ऊ गाडी आइहाल्यो, यतातिरबाट टक्क लगाएर पुगिसक्यौँ।
केही न केही त लिनु पर्छ।
अनि हाम्रो गणेश सर पनि यहाँ अब जानलाई हेलो हेलो। अनि ठ्याक्कै गणेश सर यहाँ पुगिसक्नु भएको छ। गणेश सर पनि निस्किने तर्खरमा हुनुहुन्छ। कस्तो लाग्यो त हाम्रो जर्नी 3 दिनको?
3 दिनको एकदम रमाइलो लाग्यो। अब के गर्ने, यस्तै हो भक्तजी, यस्तै हो, जे गर्ने आफ्नो काम गरेर यहाँ पुगियो, ठिकै छ।
ठिक छ, ठिक छ, रमाइलो भयो। ठिक छ, अब चाँडै नै भेटौँ ल, चाँडै नै भेटेर चाँडै नै भाग्नुपर्ने।
भेटौँला। अब के गर्नु त, छुट्टियो त,
ल ल हुन्छ, शुभयात्रा तपाईँलाई पनि, अल the best.
ल
अब दुइटैको सँगै आओस्, सँगै लागौँ ल, जय होस्।
सँगै ल है त,
ल ल ल गुरु, ल जय होस्, जय होस्, ल बाई बाई।
ल बाई।
ल हाम्रो गणेश सर पनि निस्किसक्नु भएको छ। म पनि यहाँनिरबाट घर निस्किन्छु, नजिकै हो म त यहाँनिर खासमा, जतिखेर गए पनि भयो, खास फरक पर्दैन। अघिबाट तपाईँहरूले दिएको मायालाई चाहिँ धेरै धेरै धन्यवाद। अनि अब चाहिँ अत्तरिया चोकबाट घरतिर निस्किनु पर्ने हुन्छ, घर लागौँ। अब घरमा के छ कस्तो छ, घर के फलफुल पनि लगिदिउँ, छोरोलाई के के लगिदिनु पर्ने हुन्छ। यस ठिक छ, अब अहिलेलाई चाहिँ निस्क्यौँ। मेरो टक्क लगाएर फलफुल पनि किनियो घरको लागि। अनि यहाँबाट एकछिनमा घर पुगिन्छ। सो